स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन प्रकरणमा पूर्व डीआईजी छबिलाल जोशी पनि धरौटीमा छुटेका छन्। उनीलाई 50 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो। सोमबार जिल्ला अदालतका न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले 50 लाख धरौटीमा छाड्न आदेश दिएको हो। रवि लामिछानेसँग काठमाडौँमा 60 लाख धरौटी माग भएको थियो। यहाँ रवि लामिछाने भन्दा छबिलाल जोशीलाई 10 लाख कम धरौटी माग भएको हो। कास्कीमा भने रवि लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश दिए पनि जोशीलाई 88 लाख धरौटीमा छोड्न आदेश दिएको थियो। रवि लामिछाने यसअघि नै धरौटी बुझाएर छुटिसकेका छन् भने उनी ढिलो गरी मात्रै अदालतमा उपस्थित भएका थिए। पूर्व डीआईजी जोशी आज 50 लाख धरौटी राखेर रिहा भइसकेका छन्। अब उनी रूपन्देही जानेछन्। रूपन्देहीको सुप्रिम सहकारीको ठगी प्रकरणमा पनि रवि लामिछाने, छबिलाल जोशी, जीवी राई सहितका विरुद्ध मुद्दा दायर भइसकेको छ। रवि लामिछाने आज जाने भनिए पनि उनी आज गएनन्। रवि लामिछाने भोलि मात्रै रूपन्देही पुग जाने र भोलिबाट रवि लामिछानेको थुनचेक बहस सुरु हुने बताइएको छ। छबिलाल जोशी पनि रूपन्देही गएर बयान दिनेछन्। त्यसपछि उनको पनि थुनचेक बहस सुरु हुनेछ। उता चितवनमा पनि मुद्दा दर्ताको तयारी भइरहेको छ।
हेलो रवि दाई, रवि दाई।
पार्टी सभापति रवि लामिछानेलाई चाहिँ यो चिपुवाबाट नलगेर अहिले उहाँले जिपुवा गएर म अरेस्ट गर्दिनँ भनेर जिल्लाले आज भोलिमा उहाँको बयान सकेर फेरि पोखरा पठाउने तयारी गरिरहेको।
सत्य तथ्य बाहिरले,
बाहिरले, बाहिरले,
सत्य तथ्य बाहिरले,
बाहिरले, बाहिरले,
सत्य तथ्य बाहिर।
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। ओइ सरकार ओइ, सरकार तेरो पाराले दुःख पायो साराले, सरकार तेरो पाराले दुःख पायो साराले। नेपाली जनता के भन्छ? विधिको शासनले भन्छ। नेपाली जनता के भन्छ? विधिको शासनले भन्छ।